तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नागरिक मञ्च अनलाइन प्रतियोगिता कार्यक्रम लिएर हजुरहरू समक्ष उपस्थित भएको छ। उक्त प्रतियोगिता कार्यक्रममा गीत नेपाली हिन्दी, नृत्य नेपाली हिन्दी, कविता आवृत्ति नेपाली हिन्दी, म्युजिक भिडियो नेपाली हिन्दी, नेपाली लघु चलचित्र समावेश गरिएको छ। उक्त प्रतियोगिता 19 मे 2020 देखि सुरु भएर 3 जुन 2020 सम्म यो वाट्सएप नम्बर 9593780658 मा पठाउन पर्नेछ भने यसै सीमा अवधिभित्र प्रतियोगीहरुको भिडियो संस्थाको युट्युब च्यानल गोरुबथान नागरिक मञ्च अनि मिडिया पार्टनर नमस्ते गोरुबथान च्यानल दुवैको पेजमा अपलोड गरिनेछ। जुन प्रतियोगीको लाइक, सेयर, कमेन्ट धेरै मात्रामा हुन्छ अनि जुरी सदस्यहरू बसेर निर्णय गरिन्छ, त्यही निर्णय नै अन्तिम निर्णय हुनेछ भनी पहिलो, दोस्रो अनि तेस्रो हुने प्रतियोगीलाई गोरुबथान नागरिक मञ्चको पक्षबाट उपहार प्रदान गरिनेछ भने यस विषय लिएर गोरुबथान नागरिक मञ्चका सभापति सनम थापा अनि महासचिव भक्त कविरा के भन्छन् त, लौ सुन्नुहोस्।
नमस्ते। विशेष गरी गोरुबथान नागरिक मञ्चको पक्षबाट हजुरहरूलाई स्वागत जनाउँदछु। अनि विशेष गरी आज जुन हामीले यो गोरुबथान नागरिक मञ्चले एउटा नयाँ उद्देश्य लिएर, नयाँ सोच, नयाँ विचार लिएर हामी यहाँ आएका छौँ। जुन चाहिँ के हो भन्दाखेरि अहिले घरि यो जुन लकडाउनको बेलामा धेरै यो जुन चाहिँ कोभिड-19ले प्रभावित पारे तापनि तर घरैमा बसेर भए पनि एउटा मनोरञ्जन भनौँ या त कुनै म्यासेज भनौँ अनि अनलाइन यो कार्यक्रम हामीले प्रस्तुत गर्न आँटेका छौँ। र यसले गर्दाखेरि जति पनि हाम्रो लघु चलचित्र भयो अनि यो म्युजिक भिडियो भयो है, अनि कविता वाचन भयो, यी सबै कुराहरूलाई समेटेर एउटा प्रतियोगितात्मक हामीले कार्यक्रम प्रस्तुत गर्ने हामीले एउटा विचार गरेका छौँ। र यसमा हजुरहरूले पनि पार्टिसिपेट गरिदिनुहोस् र हामीले यसमा चाहिँ पहिलो, दोस्रो र तेस्रो हामीले छनौट गर्नेछौँ जजेसद्वारा। र हजुरहरूलाई हामीलाई आशा छ कि तपाईँहरूले पनि यो कार्यक्रममा सहभागिता जनाइदिनुहुन्छ भनेर। अनि यस विषयमा वृत्तान्त रूपमा हाम्रा गोरुबथान नागरिक मञ्चका हाम्रा सचिव महोदयलाई एक दुई कुरा भनिदिनुहोस् भन्ने म निवेदन गर्दछु।
नमस्कार सबैजनालाई। हाम्रो गोरुबथान नागरिक मञ्चको तर्फबाट हामी एउटा सानो भनौँ है, यो हाम्रो प्रथम प्रयास अनलाइन प्रतियोगिता हामी गर्न लागिरहेका छौँ। र यस प्रतियोगिता कार्यक्रम गर्नुको मुख्य उद्देश्य चाहिँ यस लकडाउन अवधि जस्तो प्रकारले कोभिड-19को असर सबै विश्वमा फैलिएको छ है, र यस लकडाउनले चाहिँ मान्छेहरूलाई अलिकति फ्रस्ट्रेसन, डिप्रेसनमा परिरहेको छ है, कहीँ अब घरमै अब लक भएर बस्नु परिरहेको अवस्था छ। र यस्तो सिचुएसन, यस्तो अवस्थामा चाहिँ मान्छेमा भएको एउटा उनीहरूलाई अलिकति है त्यो कुराहरूबाट अलिकति दिमागलाई फ्रेस राख्नको निम्ति भनौँ या आफूभित्र भएको कलालाई सबैको सामुमा एउटा प्रदर्शन गर्न एउटा हामीले मौका दिनको निम्ति पनि यो एउटा हामीले कार्यक्रम गर्न लागिरहेका छौँ। र यसको मुख्य उद्देश्य चाहिँ यही नै हो। र यस कार्यक्रमभित्र हामीले चाहिँ सबै है समेटेका छौँ प्राय कला क्षेत्रलाई, जस्तो कि गीत, नृत्य, कविता आवृत्ति है, यसमा सबै कुराहरू समेटेका छौँ। र जुन चाहिँ विस्तृत रूपमा अहिले हामी केही क्षण पश्चात हाम्रो गोरुबथान नागरिक मञ्च पेज यहाँले सर्च गर्नुहोस्, त्यहाँ हामी अपलोड गर्नेछौँ। यसको नियमावलीहरू के के पर्नेछ त्यो सबै विस्तृत त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। र त्यसरी नै हाम्रो मिडिया पार्टनर छ हाम्रो नमस्ते गोरुबथान, तपाईँहरूले त्यस पेजलाई पनि तपाईँहरूले लाइक गरिदिनुहोस् र युट्युब च्यानल पनि छ, त्यसमा पनि तपाईँले गएर सर्च गरेर हेर्नुहोस्, त्यहाँनिर सम्पूर्ण विस्तृत तपाईँहरूले पाउनुहुनेछ। र सबै दर्शकवृन्ददेखि लिएर यति पनि यहाँ पार्टिसिपेट गर्ने जसमा तपाईँहरूभित्र कला छ है, कुनै पनि क्षेत्रमा तपाईँ कलासँग जोडिएको हुनुहुन्छ भने कृपया गरेर तपाईँलाई हामी गोरुबथान नागरिक मञ्चको तर्फबाट म यही बिन्ती गर्दछु कि तपाईँहरूले यस कम्पिटिसनमा सहभागिता जनाइदिनुहोस् अनि आफ्नो कला प्रदर्शन गरिदिनुहोस्। हस्, धन्यवाद।